दर्शकबिन, रातो जेब्रा, रातो र हरियो मिसेको जेब्राभित्र दर्शकबिन विराटनगरदेखि गएको पथरीसम्म जाँदाखेरि त्यो जेब्राभित्र दुईटा नागरिकता र 72 वर्षीय आमाको दबाई अनि त्यसमा सबै डकुमेन्टहरू एकदम छुट्याउनु भएछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यति महत्त्वपूर्ण कागज हो जहाँ तपाईँले देख्नुभयो भने चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला। तपाईँले यो भिडियो सेयर गरेर सम्पूर्णलाई तपाईँले पुर्याउनु भयो भने पक्कै नै त्यो बस नागरिक बस जस्तो लाग्छ, रातो बस थियो अरे लामो, त्यस कारणले उहाँसँग म कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् के के भएको रहेछ त। नमस्कार, हजुरको नाम?
नमस्ते, लाक्पा शेर्पा।
के भएको थियो अरे?
म विराट टिचिङबाट डिस्चार्ज गरेर आउँदाखेरि अब क्यान्सर पीडित हो मेरो आमा होइन। अनि डिस्चार्ज गरेर आएर एकछिन फलाइचामा बसेर गाडी आयो। गाडी आएपछि हामी पस्यौँ। पस्दाखेरि अब त्यो यो गाडीको नम्बर सम्बर नि हेरिएन, कस्तो के भनेर एक्कासी झ्याप्पै पस्यो। अनि झ्याप्पै पसेपछि अब खलासीले भने यो यता बाटो हिँड्नु अलिक अप्ठ्यारो हुन्छ, यो जेब्रालाई यता राखौँ भनेर गाडीको ड्राइभरको पछाडि राखिदिएछ। अनि भरे उत्रिँदाखेरि हामीले सर्लक्कै बिर्सेछौँ। अनि यसमा यो बिरामीको औषधि खाने र सम्पूर्ण डकुमेन्टहरू त्यहीँ छन्।
त्यो बसको ड्राइभर पनि तपाईँले कस्तो खालको त्यो बसको ड्राइभर?
ड्राइभर चाहिँ त्यति मैले ख्याल गरिनँ।
खलासी?
खलासी भनेको पातलो पातलो अल्गो छ, अलिक कपाल पाल्या छ, चस्मा लगाएको छ।
चस्मा लगाएको छ।
हजुर,
अब तिनीहरूले त्यो पछाडिपट्टि बस ड्राइभरको पछाडिपट्टि हेर्नु पऱ्यो जेब्रा।
त्यो हेर्नु पर्यो, हेऱ्यो भने त्यहीँ छन्।
तपाईँको फोन नम्बर याद छ? कति हो, कति नम्बर हो?
छ 97 61 70 53 93।
लो, यो चाहिँ प्रत्येक बसको ड्राइभरहरूले तपाईँहरू विराटनगरदेखि मरौँ अथवा त्यो कहाँ जाने बस, काँकडीभित्ता हो, विराटनगरदेखि काँकडीभित्ता जाने बसको ड्राइभर र खलासीले यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोस्।
काँकडीभिट्टा हो।
तपाईँले यदि देख्नुभयो भने भएको नम्बरमा फोन गर्नुहोस्। नारी त दुईवटा छ नि त, के के नाम परेको?
दुईवटा नागरिकता मिङमा शेर्पा र लाक्पा शेर्पा गरेको छ।
कति कति वर्षको?
र मेरो त 32 सालको छ होइन।
तपाईँको नै हो?
मेरै हो, मेरै नागरिकता।
तपाईँको? खै चस्मा र टोपी खोल्नुहोस् त, अब त्यो नाइताभित्र नि त देखिन्छ होला नि त, चिन्छ होला नि त, होइन?
ल ठिकै छ।
अब के भन्न चाहनुहुन्छ बसको ड्राइभर र खलासीहरूलाई?
अब उहाँहरूलाई त्यो डकुमेन्टभित्र हेरेर पनि मेरो फोन नम्बर छ होइन, र सबै हेरेर दुईवटा नागरिकता र अनि चेकबुक पनि छ ब्याङ्कको होइन, मेरो आफ्नै साइड लाक्पा शेर्पा।
तपाईँको कि के नामको? ए
अनि त्यहाँदेखि बिमा दुईवटा कार्ड अनि सम्पूर्ण कागजात चाहिँ आफूले बोक्नु पाएन, सबै त्यहीँनिर लगाएको थियो। अब यसरी हराउँछ भनेर कसलाई थाहा हुन्छ होइन, थाहै भएन।
सबैभन्दा महत्त्वपूर्ण तपाईँको आमाको क्यान्सर पीडितको कागज रहेछ।
क्यान्सर पीडितको कागज छ त्यहाँ चाहिँ
अब तपाईँको नागरिकता त अब वाडामा सिफारिस गरेर जिल्लामा जाँदा त निस्किन्छ, तर त्यो तपाईँको महत्त्वपूर्ण कागज छ जो आमाको क्यान्सर पीडितको, त्यसको त के गर्ने हो?
निस्किन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट भयो।
त्यो इम्पोर्टेन्ट भयो।
त्यो इम्पोर्टेन्ट भयो।
लु, यो भिडियो सेयर गर्नुहोस्। 72 वर्षको आमा हुनुहुन्छ, के पो नाम?
मिङमा शेर्पा
मिङमा शेर्पा। उहाँलाई सहयोग गर्नुहोस्। यो भिडियो सहयोगको लागि पनि हो, सेयर गर्नुहोस्। तपाईँले चाँडैभन्दा चाँडै रातो बसको ड्राइभरले हेर्ने बित्तिकै एक सेयर एक लाइक गर्नुहोस्। देवेन्द्र लिम्बूको नम्बर पनि फोन गर्नुहोस् र उहाँको नम्बर पनि फोन गर्नुहोस्। तपाईँले फर्काइदिनु भने ठुलो धर्म रहनेछ। त्यहाँभित्र आखिरी पैसा छैन, के छैन, उनीहरूको महत्त्वपूर्ण कागज मात्रै छैन नि पैसा त। के केहरू छ भित्र अरू जेब्राभित्र?
छैन पैसा। त्यो जेब्राभित्र त्यही ओछ्याउनेहरू, सिरकहरू, त्यो बिरामीकोहरू ओछ्याउनेहरू छ होइन, अनि त्यही कागजपत्र र त्यति नै, अरू छैन।